नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म सन्दीप यादव। आजको यस कार्यक्रममा हामीले नेपाली समाजमा विगत लामो समयदेखि व्याप्त सामाजिक विकृति विसङ्गतिबारे बृहत बहस विमर्श गर्दैछौँ। आजको यो बहस यिनै विषयमा, सामाजिक विकृति विसङ्गति विषयमा केन्द्रित हुनेछ र यस विषयमा बहस गर्नका निम्ति हामीसँग हुनुहुन्छ सिराहा जिल्लाका गङ्गा प्रसाद यादवजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा सुरुमा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
म सुरुमा पृष्ठभूमिमा भनेका थिएँ सामाजिक विकृति विसङ्गति। सामाजिक विकृति विसङ्गति भन्नाले दाइजो प्रथा, हैन, जातीय छुवाछुत, जातीय विभेद। आजभन्दा तपाईँ युवा अवस्थामा हुँदा समाज कस्तो थियो र अहिले कस्तो छ, सामाजिक विकृति विसङ्गतिको दृष्टिकोणले तपाईँ युवा हुँदा समाज कस्तो थियो, अहिले कस्तो छ, के परिवर्तन आयो?
म युवा अवस्थामा हुँदाखेरि
हजुर, कस्तो थियो अवस्था, सामाजिक विकृति विसङ्गतिको अवस्था कस्तो थियो, अहिले कस्तो छ?
देशमा निर्दलीय पञ्चायती व्यवस्था थियो।
हजुर।
निर्दलीय पञ्चायती व्यवस्था हुँदाको बखत जनतामा एक खालको त्रास र सामन्ती राज्य सत्ताले सिर्जना गरेको विभेदहरू, दमनहरू त्यो अवस्थामा थियो।
सामन्ती विभेद भन्नाले संरचनागत विभेद,
संरचनागत सामन्ती व्यवस्थाले निर्माण गरेको विभेदहरू
दलित समुदायको कहीँ कतै पनि उपस्थिति नभएको,
नभएको, कुनै क्षेत्रमा अधिकार सुनिश्चित नभएको त्यो अवस्था थियो युवा हुँदा बखतको।
युवा हुँदा बखतको।
र आम रूपमा जनताहरू दबिएका थिए। अन्य माथिल्लो, आफूलाई माथिल्लो जातका भनाउँदाहरूको पनि स्थिति ठिक थिएन भनेदेखि दलितको त कुरै छोडिदिउँ। दलित त त्यतिखेर अब इनारमा पानी भर्नसम्मको अधिकार राख्दैन थियो, छुवाछुत त्यस्तो व्याप्त थियो।
छुवाछुत व्याप्त थियो।
त्यसपछि दहेज अहिलेको जस्तो चाहिँ थिएन है, अलिकति अहिलेको भन्दा स्वेच्छाले जे खर्च गर्न सकिन्छ छोरीको लागि त्यस्तो गर्ने त्यस खालको थियो। दहेजको त अब अहिले यो राजनीति परिस्थिति परिवर्तन हुँदै गएर
दहेज कस्तो थियो पहिला? दहेज नलिने चलन थियो कि लिँदैन थियो?
दहेज माग्ने चलन नै थिएन।
दहेज माग्ने चलन थिएन।
म स्वयं मेरो बिहेमा दहेज त्यतिखेर मागचाङको कुरै थिएन।
हजुर।
जसको जे औकात छ त्यो हिसाबले लेनदेन हुन्थ्यो। छोरीलाई दिनुपर्छ भनेर माइती पक्षले केही कुराहरू दिन्थ्यो, त्यो स्वेच्छाले, मागेर होइन। मेरो बिहे 2035 सालमा भएको हो। त्यस बखतसम्म त्यो दहेजले समाजमा प्रवेश गरिसकेको थिएन। यो त खास गरिकन हाम्रो यो दक्षिणबाट यो दहेज यतातिर सरेको हो। बिस्तारै बिस्तारै धेरै कुराहरू हाम्रो सामाजिक रीतिथिति धेरै कुरा भारतसँग मिल्ने भएकोले यो दहेजहरू उतैबाट अलिकति सम्भ्रान्त वर्गहरूबाट यो प्रवेश यतातिर आएको हो, इन्डियाबाट हामी कहाँ पनि।
इन्डियाबाट।
र त्यो ठुलाबडा बनाउँदाहरूकोले गर्ने खर्चको देखासेखी समाजमा त्यसको असर पर्छ र अहिले त्यो एकदमै न्यून आर्थिक स्थिति भएका जनताहरूमा पनि त्यसको प्रभाव परेको छ। जो तल्लो त्यतिखेर मतलब जातीय हिसाबले पनि छुवाछुत र समाजले दबाएर राखेको गरिब जनताहरूमा पनि त्यसको प्रभाव अहिले मागचाङ गर्ने लेनदेन चाहिँ जो डिमान्डकै रूपमा अहिले अगाडि बढिरहेको छ। अवस्था भन्दाखेरि पहिलेको भन्दा अहिले जटिल हुँदै गएको छ।
भनेपछि दाइजो, तपाईँ युवा हुँदा बखत दाइजो लिने दिने चलन थिएन, ठिक?
थिएन।
दलित समुदायको आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक दृष्टिकोणले कस्तो थियो त्यति बेला दलित समुदाय?
त्यति बेलाको दलित समुदायको अवस्था कस्तो थियो?
अब दलित समुदाय म युवा हुँदाको बखत, मैले स्कुल पढ्दाको बखत क्लासमा दलितहरू
क्लासमा दलितहरू हुन्थेन।
हुँदैन थिए, एक आध बिरलै त्यतिखेर त्यस्तो अवस्था थियो। र मतलब उनीहरू स्कुल जाँदा पनि स्कुलमा गयो भने छुवाछुत हुने, त्यस कारणले गर्दाखेरि पनि उनीहरू स्कुलमा उनीहरूको पहुँच थिएन, उनीहरूका बालबच्चा पढाउँदैन थिए। र त्यसपछि आर्थिक अवस्थाहरूले गर्दा पनि त्यतिखेर स्कुलमा पढ्ने विद्यार्थीहरूले पैसा तिर्नुपर्ने हुन्थ्यो, त्यसो भएको हुनाले पनि उनीहरू स्कुलसम्म जान सक्दैनथे, स्थिति त्यो थियो,
आर्थिक अवस्था पनि एकदम नाजुक थियो, जातीय छुवाछुत विभेद पनि व्याप्त थियो।
जर्जर थियो, व्यक्त थियो। बनीबुतो गरेर खानुपर्ने, बालबच्चालाई पाल्नुपर्ने, अहिलेको जस्तो त्यो सानो परिवार पनि थिएन, परिवार नियोजनका साधनहरू पनि थिएन। नभएपछि अब करिब करिब हरेक मान्छेको 5-7 वटा छोराछोरी हुन्थे।
अहिले भिन्न के पाउनुहुन्छ अब भन्नुहोस्,
अब त्यो हिसाबमा अहिले धेरै फरकहरू आएको छ।
के के परिवर्तन आएको छ?
रोजगारको क्षेत्रमा पनि मैले देखेको पहिले अब सुरुवातमा गरिब दलितहरू भारतको पन्जाब गएर बनीबुतो गरेर केही आर्जनहरू गर्थ्यो, घरमा बालबच्चालाई पाल्ने गरेका थियो भने अहिले यो विदेशिक रोजगारले पनि मान्छेको जीवन स्तरमा धेरै फरक ल्याएको छ। कर्जै ऋण कर्जा बोकेर पनि अब अहिलेका युवाहरू चाहे दलित होस् चाहे नन दलित होस्, गरिब जो छन् तिनीहरू बाहिर गएर कमाएर ल्याएर आर्थिक स्थितिमा केही सुधार भएको छ, केही सुधार भएको छ।
केही सुधार भएको छ। तपाईँ युवा हुँदा बखत एकदम न्यून थियो, कमजोर थियो भनौँ न, अहिले अलि सुधार भएछ।
त्यतिखेर 2-4 गाउँ 10 गाउँमा एउटा इँटको घर थियो भने अहिले त अब जेनरल गाउँघरहरू पनि यो वैदेशिक रोजगारले गर्दाखेरि लगभग लगभग भनौँ न 30% ओभर घरहरू गाउँघरमा इँटको घरहरू, पक्का घरहरू बनिसकेको छ। चौरीमा खेत नभए पनि घर चाहिँ त्यो वैदेशिक रोजगारमा जाँदाखेरि त्यहाँको सामाजिक वातावरण हेरेर हुनसक्छ, मान्छेले घर चाहिँ पहिलो प्राथमिकतामा राखेर गरिबहरूले पनि घर बनाएका छन्।
अहिले
अहिलेको स्थिति भनेको त्यो हो।
तर हामीले भेटाएअनुसार अहिले पनि हजारौँ होइन सयौँ दलित समुदाय फुसको छानोको घरमा बस्न बाध्य छन्, रोजगारी पाएका छैनन्। तपाईँले भने भन्दा हामी अलिक भिन्न पाएका छौँ। एउटा सुरुमा हामी एउटा रिपोर्ट हेरौँ है मानेज्यू।
सिराहा जिल्लाको सखुवा नानकारकट्टी गाउँपालिकामा 4236 घरधुरीमा 20,844 मानिसहरू बसोबास गर्छन्। तर यो तथ्याङ्कभित्र दलित समुदाय, विशेष गरी मुसहर, पासवान, चमार र डोमले भोग्नु परेको गहिरो कठिनाई र प्रणालीगत असमानताको कठोर वास्तविकता लुकेको छ। यी समुदायहरू चरम गरिबी र संरचनात्मक असमानताको दुष्चक्रमा फसेका छन्, जसलाई तत्काल सम्बोधन गर्नुपर्ने आवश्यकता छ। एक प्रमुख समस्या जातीय विभेद हो, जसको दैनिक अभिव्यक्तिहरू स्पष्ट रूपमा उल्लेख नभए पनि यसले यी समुदायहरूले भोग्नु परेको प्रणालीगत असमानता र राज्यको बेवास्ताको जगको रूपमा काम गर्छन्। यो व्याप्त विभेद जुन प्राय छुवाछुतका रूपमा प्रकट हुन्छ, उनीहरूको स्रोत साधन, अवसर र आधारभूत सम्मानको पहुँचलाई अवरुद्ध गर्छ, जसले उनीहरूको सीमान्तकृत अवस्थालाई निरन्तरता दिन्छ। यो अन्य सबै समस्याहरूलाई बढाउने एउटा मौलिक अवरोध हो। दाइजो प्रथाले पहिलेदेखि नै गरिबीले पिल्सिएका परिवारहरूमाथि अत्यधिक आर्थिक बोझ थोपर्छ। अधिकांश परिवार छोरीको विवाहका लागि ऋण लिन बाध्य छन्, जसले एक सांस्कृतिक प्रचलन कसरी आर्थिक भार बनेर परिवारहरूलाई थप ऋण र अभावमा धकेल्छ भन्ने देखाउँछ। यो आर्थिक दबावले थोरै स्रोत साधनलाई शिक्षा, स्वास्थ्य सेवा र अन्य अत्यावश्यक आवश्यकताहरूबाट टाढा लग्छ।
बड़े विवाह जे करै छै बेटीके तऽ आब एहिसँ ओकरेसँ ककरेसँ कर्जा लऽ कऽ अखन ओहो कर्जा नहि मिल रहल छै। ओहो कोइ 5 पैसा कर्जा नहि दै छै। अखन बेटी सब ककरे जमाने छै, कुछो छै, बर विवाहमे रुकि जाइ छै कर्जा बगैर, पैसा बगैर।
दहेज कते मांगै छै?
दहेज तऽ मतलब 3 लाख 4 लाख, हमरो गरीबमे 5 लाख पड़ि जाइ छै। 5 लाख तक, 4 लाख 5 लाख गरीबके पड़ि जाइ छै। ओतेक तऽ रुपैआ हमरो नहि छै से मतलब 10 लाख 20 लाख वजनमे जेबै, वएह हमरो 4-5 लाख रुपैआ वएह पार भऽ जाइ छै।
दहेज मोटरसाइकिल मांगै छै?
दहेज। हँ, मोटरोसाइकिल मांगै छै, साइकिल मांगै छै, जूता छाता फलान चिलान अगरम बगरम जते लड़का कहै छै सब चीज मांगि रहल छै।
उ सब देवे के अहाँ सबके हैसियत नहीं छै, फिर भी मांगै छै, ओ कारण से विवाह भी रुक जाइत होतै।
ओगता नहि छै, नहि छै, फिर भी मांगै छै। हँ, रुकि जाइ छै विवाह। आ कर्जो जे मांगल जाइ छै, कर्जो नहि कोइ दै छै। हमरा गरीबके ओते हिस्सा नहि छै जे मतलब जे करबै। आब जे मांगैवला छै से आदमी घुरि कऽ चलि जाइ छै। तऽ कोनो मिला जुला कऽ हमसभ गरीबमे अपन मेंटेन जे करै छी आ पैसो बगैर रुकि जाइए। हँ, आब टोल गामो पर कोइ पैसा नहि दै छै। हँ, 5 रुपैआ। हँ, बड़ा मुश्किल छै। आ घर जगहके बहुत आओर अवस्था कम छै, घर छेबे नहि करै।
घर छँदै छैन।
हँ, आब छेबो करै तऽ चुबै छै घर, घर टूटल छै फूटल छै, जगह नहि जमीन छै, कतऽ घर बर होतै। आब एकटा आदमीके 10टा परिवार भऽ गेल छै, आब एकटा घर छै, कहू एकटा घरमे मतलब परिवार गुंजाइश कर सकतै?
ए मतलब पानी पड़ै है, घर छै तऽ लेकिन नीक घर नहीं छै, कमजोर घर छै, पानी पड़ै है तऽ चुऐ है, कुना कुना में सुतै छियै, घर के समस्या छै।
नहि छै। हँ, चुबै। हँ हँ, आ घरके इहो बात कमजोरी छियै एक समांग, आब ओहिमे धियापुता भऽ गेलै 2-4 समांग, ककरे 10 समांग, तऽ ओहोमे कमजोरी। आब घर कतऽ बनायत, जगहके कम बहुत आब ठियारो भऽ गेलै। तऽ ओहिमे कनि एखन गुंजाइश कऽ कऽ लोक कहै छलै जे सरकारो मतलब जे मदद करतै, नहि मदद भेलै। हँ, किछो मदद नहि। तऽ कहुना कऽ हमसभ गरीब सब एहिमे अपन गुंजाइश करि रहल छियै आ करै छियै। कहियो बेमारियोसँ मरि गेलै आदमी,
जेन तेन कऽ के घर खर्च चलाबै छै, जीवन चला रहल छै।
जीवन चला रहल छियै। की करबै, तऽ हमरो कोनो उपाये नहि छै। आगाँ उपाय
तीन तह के सरकार है, तीन तह के सरकार मध्ये कोनो तह के सरकार अहाँ सबके समस्या नहीं बुझ।
मदद नहि केलकै, मदद कोइ नहि केलक। अखन सब मरि रहल छै मुसहरीमे, हमरा मुसहरीमे ककरे घरके बस्ती जगह नहि छै, केना करतै? तऽ किछु तऽ करतै। आब जकरा होइ छै आब की करतै, तऽ अपन ससुरारि चलि गेल, कतै भागि गेल। आब जगह नहि छै तऽ की करतै? आब हमर 4टा बेटा छै तऽ 4टा बेटाके घर नहि छै, तऽ एकेटा घरमे 4टा रह सकतै? नहि रह सकतै। तऽ उड़ाइ छिती भऽ गेल आदमी, तऽ कोइ कतै चलि गेल, कोइ कतै चलि गेल। तऽ तहिना गुंजाइशके अपन मेंटेन मतलब गरीबके छै एखन जा रहल छै। हमरा टोलमे 70 घरके बस्तीमे एखन बुझियौ अहाँ कतेक आदमी समांग बढ़ल छै, बहुत समांग छै।
जग्गाको अभाव अर्को विनाशकारी चुनौती हो, विशेष गरी ओडा नम्बर 2 मा रहेका करिब 70 मुसहर घरधुरीका लागि। भूमिहीनताको रूपमा वर्णन गरिएका यी परिवारहरूलाई यस्तो क्षेत्रमा आधारभूत सम्पत्तिबाट वञ्चित गरिएको छ, जहाँ 75% भन्दा बढी जनसंख्या परम्परागत कृषिमा आश्रित छ। जग्गा बिना उनीहरूको स्थिर जीविकोपार्जन सुरक्षित गर्ने क्षमता गम्भीर रूपमा कमजोर हुन्छ, जसले उनीहरूलाई अनिश्चित दैनिक ज्यालादारी वा बटैया खेतीमा निर्भर रहन बाध्य पार्छ, जसमा कुनै सुरक्षा वा माथिल्लो गतिशीलता हुँदैन।
सब दिन तऽ हमरा आरके घरे धनिकके नौकरी केलियै आ समस्या एहन यऽ से आब की कहब। नेतो आर जे छै भोट लैके रहत तते पैरवी करत, ततबे पैरवी करत, लऽ लेत आ जीत गेलै ओ तऽ आब हम अपन काम करबै, अपन समस्या देखबै, के ताकत के देखत। अखनो एकटा बाल बच्चा 4टा यऽ, कथी लऽ कऽ पढ़ायब, खाय लए भेटबे नहि करैए, पढ़ायब कथी? खेत रोपि आबै छियै, चौरीमे खेतो रोपि दै छियै सर, तऽ आशा लगेने छियै से धनिक छै तऽ धनिक गिरहत हमरा काटऽ देत। आना कहै छै मालिक, आ मालिक कहै छै, हँ मालिक कहै छै, ऊपरका तऽ एकटा ओ मालिक कहै छै ने, आ धनिकके कहै छै मालिक।
जमींदार
तऽ हमहूँ कहै छियै ओहि लाटमे मालिके। तऽ आब पेड़ा ताकै छियै से मालिक देत काटै लए।
केहन कम्पाउन्ड चला दै छै, ओ सुरकि लै छै। बाल बच्चाके 2 सेर कथी देबै जन बोनि करिके घरमे? 4टा बाल बच्चा छै, कथी लऽ कऽ पढ़ेबै? बेटीके 4 गो के बियाह केलियै, ऋण कर्जा केलियै, कर्जासँ डूबल छियै। कोइ लेलकै 1 लाख रुपैआ नगद, कोइ कहै छै गाड़ी लेबो, तेनाके की कहै छै धर धनिक सब कर्जा मांगऽ जाइ छियै, 10 रुपैआ बियाह देबो, लेबै तऽ ले। आब गरज छै, पैर दाढ़ी पकड़ै छियै। हँ, कथी कहै छै गिरहत हमरा दे, बेटीके बियाह छी, काल्हि दिन ठेका लिअ, केना हैत? 10 रुपैआ ब्याज परसेंट जोड़िके दै छै। आब नहि कर्जा सधबऽ सकै छियै, चल तोहर कागज लगबै छियौ। आब दिल्ली पंजाबमे 10 रुपैआ कमाइ होइ छै, 20 रुपैआ कमाइ होइ छै। बाल बच्चाके 2,000 दै छियै घरमे खर्चा, तऽ 10,000 दै छियै महाजनके। एतने नहि मानबौ, हमरा क्लियर करिके ला। से समस्या भेलै। बरसात से छै सर, तऽ एकटा टॉयलेट नहि यऽ। आ देखियौ नेता आर कते कते भरि घर छै, बिल्डिंग पर बिल्डिंग छै। आ देखियौ की कहै छै, हमरा आरके कते हैरान भऽ जाइ छियै से मुँह कान फोड़ि लै छियै तखनी वोट दै बेरमे। वोट दै बेरमे मुँह कान फोड़ि लै छियै से ई गिरहतके जितेबै, ई ताकत, ई देखत, के ताकतौ, हम तऽ जीत गेलियै। एकटा घरो लए समस्या।
आवास समस्याहरू स्पष्ट छन्। 17.9% घरधुरी अझै पराल वा फुसको छानामुनि छन्। यो तथ्याङ्कले अपर्याप्त र जोखिमपूर्ण आश्रयलाई संकेत गर्छ, जसले परिवारहरूलाई कठोर मौसमको सामना गर्न बाध्य पार्छ र उचित आवासको मर्यादा र सुरक्षाको कमी देखाउँछ। यस्तो अवस्थाले जनसंख्याको ठूलो हिस्साले भोग्नु परेको गम्भीर अभावलाई उजागर गर्छ।
से बात तऽ से बुझिते रहै छै, आ से बात तऽ उएह कह ओतबे बाते छै।
जी।
एहिजा देखियौ, हमरो अछि 4टा बेटिए अछि, एकटा बेटा अछि छोट, नहि अछि कमबैवला। आ 2टा बेटीके ऋण कर्जा लऽ कऽ बियाह शादी केली, ओहो ऋण कर्जावला आओर जान मारैए, कमेनहार नहि ओतेक कमबैवला अछि, बुझलियै? बेटो अछि छोटे। आ घर दुआरके से समस्या अछि, घर नहि अछि, जमीन नहि अछि, ई सुखमवासीमे छी, बुझलियै?
दिया कहलियौ अपना दिया के नहि सबके लागी कह जल्दी
ई सुखमवासीमे जाइ छै, काल्हि नहि हेतै ने। आ तब कथी कहै छै, आ रोजी रोटी आ जोड़ा मजदूरी करिके बाल बच्चाके गुजर करै छी। पढ़ै लिखै लए जाइए एहि इसकुलमे, बढ़िआँ जकाँ पढ़बै लिखबै नहि यऽ बाल बच्चाके, से समस्या अछि।
कोन पर रुपैआ मांगे रहै तऽ कथी कहै छै? कफन लए नहि दे मुसहरी मरि रुपैआ कहै छौ कि नहि कहै छौ?
घरमे बेटा नहि कमेनहार, से समस्या अछि। कथी लऽ कऽ घर दुआर बान्हब, कथी लऽ कऽ की करब? ऋण कर्जावला से भी नहि तंग करैए, बेटी बियाहमे ऋण कर्जा भेल अछि से। आ आओर
बिटिया सबके शादी करै छै, ऋण काढ़ी के पड़ै छै।
हँ सर, के कमेतै? नहि नहि होइ छै सर।
कमाइ छै तऽ अहाँ सबके बचत नहि होइ है।
ई जला मजदूरी करिके कते समस्या हैत? उएह 10 किलो धान दैए, 10 किलो धानमे पेट पालब कि नून तेल लायब कि घर आश्रम चलायब? नहि दैए, ओतबे बुइने दैए। दोसर ठिना तऽ सेहो 500 दैए, सठियन गाममे नहि दैए 500। धाक धमकी दबा कऽ 10 किलो धानमे खटबैए।
धाक धमकी
हँ, धमकी दऽ कऽ कहै छै, बोलू 10 किलोमे खटैके छौ तऽ खट, नहि खटैके छौ तऽ बोलू हमरा खेत पथारमे बाहर भीतर नहि हो, मतलब झाड़ा पैखाना करै लए हमरा खेत पथारमे नहि जो, से धमकी दै छै।
कथी कहै छै? से धमकी दै छै जमींदार सब।
हँ सर, जमींदार सब।
मदिरा सेवनका समस्याहरूबारे कुनै जानकारी नभए तापनि विद्यमान चुनौतीहरूले चरम गरिबीसँग सम्बन्धित दीर्घकालीन तनाव र निराशाबाट यस्ता समस्याहरू उत्पन्न हुन सक्ने संकेत गर्छन्। यद्यपि यो तथ्याङ्कभन्दा बाहिरको अनुमान हो। आधारभूत आवश्यकताका समस्याहरू व्यापक र एकअर्कासँग जोडिएका छन्। सरसफाईको अवस्था अत्यन्तै कमजोर छ। 11.1% घरमा शौचालयको सुविधा छैन र वडा नम्बर 2 मा धेरै मुसहर घरहरूका लागि यो अवस्था विशेष रूपमा उल्लेख गरिएको छ। आधारभूत सरसफाई पूर्वाधारको यो अभावले गम्भीर स्वास्थ्य जोखिमहरू निम्त्याउँछ र गोपनीयता तथा मर्यादाको कमी गराउँछ। शिक्षा गम्भीर रूपमा प्रभावित छ। बालबालिकाको शिक्षामा पहुँच निकै कमजोर छ। यो दलित समुदायहरूमा अझ कमजोर रहेको 56.1% को डरलाग्दो महिला साक्षरता दरले झनै बढाएको छ, जसले भविष्यका अवसरहरूलाई सीमित गर्ने र अन्तर्पुस्तागत गरिबीलाई निरन्तरता दिने महत्त्वपूर्ण शैक्षिक असमानतालाई संकेत गर्छ। आर्थिक रूपमा जनसंख्याको 34.6% हिस्सा आर्थिक रूपमा निष्क्रिय छ।
जसले रोजगारी र आय आर्जनका अवसरहरूको गम्भीर अभाव देखाउँछ, जसले व्यापक आर्थिक असुरक्षा निम्त्याउँछ। अधिकांश कृषिमा निर्भर भए पनि यो उनीहरूको जीविकोपार्जनको स्थायी स्रोत बन्न सकेको छैन, जसले उत्पादकत्व, बजार पहुँच वा जग्गाको स्वामित्व सम्बन्धी अन्तर्निहित समस्याहरूलाई संकेत गर्छ। अन्तमा बालविवाह र किशोरी मातृत्वको व्यापक चिन्ताजनक अवस्था छ, जहाँ 15 देखि 19 वर्ष उमेर समूहका 147 किशोरीहरूको विवाह भइसकेको छ, जसमध्ये 68 जनाले सन्तान जन्माइसकेका छन्। यसले बाल अधिकारको उल्लङ्घन मात्र गर्दैन, तर किशोरीहरूको स्वास्थ्य, शिक्षा र समग्र विकासमा गहिरो नकारात्मक प्रभाव पनि पार्छ, जसले गरिबी र जोखिमको दुष्चक्रलाई निरन्तरता दिन्छ। सखुवा नानकार कट्टीका दलित समुदायहरू विशेष गरी मुसहर, गरिबी, अशिक्षा र प्रणालीगत विभेदको दुष्चक्रमा फँसेका छन्, जसलाई दाइजो, भूमिहीनता र अपर्याप्त पूर्वाधार जस्ता विशिष्ट समस्याहरूले थप जटिल बनाएका छन्। उनीहरूको दुर्दशा राज्यको व्यवस्था र प्रणालीगत विभेदको स्पष्ट प्रमाण हो। यो गहिरो जरो गाडेका समस्याहरूलाई सम्बोधन गर्न संघीय, प्रदेश र स्थानीय सरकारबाट ठोस नीति, कार्यक्रम र बजेट मार्फत तत्काल र समन्वित हस्तक्षेप आवश्यक छ, ताकि सबैका लागि दिगो विकास र मर्यादा तथा समानता सुनिश्चित गर्न सकियोस्।
रिपोर्ट हेर्नुभयो,
हेरे
तपाईँले भन्नुहुन्थ्यो पक्की घर बनेको छ, मुसहर बस्तीमा कतिवटा पक्की घर हेर्नुभयो र यो रिपोर्ट हेरिसकेपछि कस्तो महसुस गर्नुभयो? परिवर्तन साँच्चीकै मुसहर बस्तीमा भएको छ त?
यो हामी दलितसँग सरोकार राखेर अहिले यो छलफलमा भाग लिइरहेका छौँ। सबभन्दा पहिलो कुरा चेतनाको कुरा आउँछ। दलित भन्नाले मुसहर बस्ती बाहेक अन्य जातिहरू पनि दलितमा पर्छन्, जस्तो राम जाति, पासमान जाति लगायत अन्य जातिहरू। उनीहरूको चेतनामा अलिकति
हामीले मुसहर बस्तीका रिपोर्ट हेऱ्यौँ, मुसहर बस्तीमा कतिवटा पक्की घर रहेछ, छ कि छैन?
मुसहर बस्तीमा म मेरै नजिकमै पनि मुसहर बस्ती छ, मेरो गाउँमा पनि मुसहर बस्ती छ र त्यहाँ अलिकति
यो रिपोर्ट सखुवानकट्टी गाउँपालिकाको वार्ड नम्बर 2 को थियो।
सामाजिक चेतना अगाडि उठेका बस्तीहरूबाट अरूको देखासेखीमा मुसहर जातिका मान्छेहरू पनि विदेश गएर कमाएर ल्याएर घर बनाएका छन्। त त्यो सङ्ख्या बहुत न्यून छ। उनीहरू एक त अब विदेश जानलाई नै पैसा पाउँदैनन् र विदेशमा गएर कमाइ पनि गरेका छ भने त्यो कमाइ घर परिवारका मान्छेहरूले जतन गरेर राख्ने स्थिति चाहिँ अहिलेसम्म मैले देखाएको छैन। मेरो छिमेकमै एकजना आज झन्डै झन्डै मलाई लाग्छ तेस्रो पटक विदेश गएको छ, उहाँबाट पैसा पठाउँछ, घर परिवारको मान्छेले खाइपी गरेर सिद्ध्याउँछ। किनभने खानपिनको लागि, बच्चा बुच्चीलाई पढाउनको लागि, लुगा फाटो लाउनको लागि त अन्य कुनै उसँग स्रोत छैन। जे कमाएर ल्यायो त्यो सबै बसी बसी खाने। अब रोजगार पनि छैन, महिलाहरूको लागि 12 महिना रोजगारको पनि व्यवस्था छैन। त्यसो भएको हुनाले पनि उनीहरूको अब त्यो आर्थिक उन्नति हुन सकेको देखिँदैन। र अन्य जातिहरूमा तपाईँ विचार गर्नुहोस्, राम जातिकै मेरै वडामा पर्ने यो गणेशपुर भन्ने गाउँ छ, त्यहाँ गएर हेर्नुहोस्, म्याक्सिमम् मान्छेहरूले विदेशी रोजगारमा गएर अहिले सबले पक्का घर बनाइसक्यो, 1-8% बाहेक। त्यो स्थिति छ। अब यो मुसहर जातिको 52 सालमा पनि त्यतिखेर कमरेड मनमोहनको सरकार हुँदाखेरि यो जातिको उत्थानको लागि केही एनजिओहरूले कुरा अगाडि बढाएको थियो। समस्या के छ भनेदेखि मुसहर जातिमा खास गरिकन हुन त उहाँहरूलाई मैले भनेको कुराहरू अलिकति नराम्रो पनि लाग्न सक्छ, जसरी हामीले हेऱ्यौँ त्यसमा उहाँ
शौच गर्नका लागि शौचालय छैन, बाहिर जानुपर्ने हुन्छ।
बाहिर जानुपर्ने हुन्छ।
पानी परेको अवस्थामा कस्तो हालत होला
म भन्दैछु, बनाएका शौचालयहरू गएर हेर्नुभयो होला, बनाएको शौचालयहरूमा गुइठा राख्ने गरेका छ।
कल्पना गर्नुहोस् त।
बस्तीपुर म जहाँ छु त्यहाँ त्यो दिशा
गुइठा राखेको छ कि गुणस्तर भएन?
होइन गुणस्तर त अब हेर्नुहोस्, सुरुमा त्यो के अरे दिशामुक्त क्षेत्र घोषणा गर्नलाई त्यो अभियान नै चलाएको हो। हरेक गाविसले अभियान चलाएको थियो, एनजिओहरूले अभियान चलाएको थियो।
भनेपछि एउटा पेपरमा घोषणा गरिदिउँ खुला दिशामुख, त्यो बस्तीमा शौचालय होस् या नहोस्
होइन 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 अनि यसरी मात्रै पनि नबुझौँ। हिँड्नुहोस् न मसँग, म देखाउँछु तपाईँलाई। शौचालय बनेको छ, शौचालय सबले त्यो 3-3 वटा त्यो रिङ दिएर, त्यो प्यान दिएर उनीहरूले शौचालय एकदम न्यून रकम मात्रै उनीहरूले जम्मा गर्नु, 600 कि कति रकम जम्मा गर्नु पर्थ्यो र सबको घरमा बाँसको टट्टी लगाएर सुरुमा सबले प्रयोग गर्यो।
भनेपछि त्यो उहाँले झुट बोल्नुभयो।
तर त्यो अब प्रयोगमा छैन। त्यो अब प्रयोगमा नराखेपछि राज्यको मात्रै गल्ती हो भन्न मिल्दैन नि। अरू काम गर्न पैसा हुन्छ। साँझ बिहान मैले यसो भनिरहँदाखेरि म हेर्नुहोस्, म कम्युनिस्ट पार्टीको मान्छे हुँ, त्यस्तै सर्वहारा वर्गको मुक्तिको लागि आफ्नो जीवन आहुति दिन तयार भएर पञ्चायतकालमा सुन्नुहोस् न, मुक्ति भन्ने कुरा सुन्नुहोस् न, मुक्ति म त्यही
खै त मुक्ति आएन नि त, रोजगारी छैन, चरम गरिबी छ, शौचालय छैन, बस्नलाई एउटा राम्रो आवास छैन। मान्यज्यू,
कुरा भन्दैछु। त्यो मुक्ति भनेको 62-63मा अहिले भर्खर देश गणतन्त्रमा गएको छ। अझ पनि आर्थिक क्रान्ति गर्न हामीले बाँकी नै छ। देशमा लोकतन्त्र आयो, गणतन्त्र आयो।
उहाँले मरिसकेपछि आर्थिक क्रान्ति आउने हो?
सुन्नुहोस् न, आर्थिक
त्यहाँका नागरिक मरिसकेपछि आर्थिक क्रान्ति आउने हो कि बाँच्दै आउने हो?
मेरो हजुरबुवा नपढ्दै बित्नुभयो। हिजो हाम्रो इतिहासले पनि हेर्नुपर्छ नि।
भनेपछि सखुवानकरकट्टीका मुसहर समुदायहरू मरिसकेपछि मात्र क्रान्ति आउँछ।
म एउटा होइन होइन होइन, त्यसरी बुझ्नु भएन के तपाईँ हाम्रो हजुरबुवाहरू बित्यो
मेरो बुवा नपढ्दै बित्यो, त्यहाँका सखुवानकट्टीका गाउँपालिकाका मुसहर समुदाय पनि आर्थिक क्रान्ति नआउँदै।
अनि त्यसको दोष सुन्नुहोस् न, त्यसको दोष अहिले मैले लगाएर हुन्छ? त्यसको दोष अहिले मैले लगाएर हुँदैन नि। त्यो इतिहासको कुनै कालखण्ड थियो जतिखेर स्वयं आफ्नै बलले बाँच्नुपर्ने, आफ्नै औकातले खानुपर्ने स्थिति थियो। तर अहिले त राज्यले धेरै ठाउँमा जनताको अहिलेको संविधानले घाँस बाँस कपासको ग्यारेन्टी गरेको छ। सम्बन्धी ऐन संशोधन गरेर गरिबलाई जग्गा दिनुपर्छ भन्ने कुरामा हामी अगाडि बढ्दैछौँ। त्यसको लागि कतिपय राजनीतिक दलहरू विरोधमा छ, त्यो विधेयकको विरोधमा छ, त्यो गरिबलाई जग्गा दिनु हुँदैन भनेर। जग्गा गरिबलाई दिने नाममा सारा चाहिँ जो धनीहरूलाई बाँड्ने काम हुन्छ भन्ने किसिमले।
एउटा म तथ्याङ्क भन्न चाहेँ मान्यज्यू, तपाईँ 39 सालदेखि सक्रिय राजनीतिमा हुनुहुन्छ।
39 साल 40देखि मेरो प्रवेश हो सक्रिय राजनीति। म तपाईँको 43 सालमा गाउँ पञ्चायतको प्रधान पञ्च थिएँ, त्यहाँबाट मेरो सक्रिय राजनीति हो।
43 साल भनेपछि त 42 साल त भयो नि त, 42 साल भयो, 42 साल भयो
42 साल भयो, 42 साल होइन 43 भनेपछि 40 वर्ष भयो, 39 वर्ष भयो।
होइन। तपाईँ अहिले नेकपा एमालेबाट समानुपातिक सांसद भन्नुको अर्थ नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ हो।
हो छु।
सखुवानकरकट्टी गाउँपालिकामा 34.6% र भगवानपुर गाउँपालिकामा 33.9% बेरोजगार छ। भन्नुको मतलब अर्थात् हरेक 3 घरमा एक घरमा कुनै आम्दानी छैन, बेरोजगार छ, दुई छाक खाना पाउँदैन। यो तथ्याङ्कले तपाईँको मन पोल्छ कि पोल्दैन?
किन पोल्दैन? मलाई त्यो मन नपोले भए म किन कम्युनिस्ट हुन्थेँ?
मन पोले भए खै त परिवर्तन?
मेरो त्यो अवस्था होइन। खोइन परिवर्तन भनेको तपाईँले राज्यको क्षमतामा पनि भर पर्छ। हाम्रो मुलुकको क्षमता कति छ, त्यो क्षमतामा टेकेर न हामीले जनतालाई केही बाँड्ने हो, केही दिने हो।
क्षमता के हो?
मुलुक
सांसदले आफ्नो भत्ता, आफ्नो तपाईँको त्यो के भन्छ त्यो आफै मूल्याङ्कन गर्ने, आफै तोक्ने,
कहाँ कहाँ देख्नुभयो तपाईँले सांसदले आफ्नो मूल्याङ्कन आफै तोकेको?
तपाईँको संसदको आफ्नो तपाईँको तलब आफै तोक्ने।
पञ्चायतकालमा सुन्नुहोस् न, त्यो न्युज यस्ता अफवाहगत न्युजहरू थुप्रै आउँछ।
अहिले त न्युज हेर्नु भएन।
प्रधानमन्त्रीले आफ्नो तलब आफै तोक्ने, राष्ट्रपतिले आफ्नो तलब आफै तोक्ने। अहिलेसम्म पञ्चायत व्यवस्था कालमा राष्ट्र पञ्चायत सदस्यहरूले खाने भत्ता अहिलेका प्रतिनिधि सभा सदस्यहरूले खाँदैछन् र त्यो भत्ता वास्तवमा भन्नुहुन्छ भने यहाँ काठमाडौँमा बस्नेलाई पुग्दैन, एउटा परिवार पाल्न पुग्दैन, त्यो स्थिति छ। 30-40 हजार रुपियाँ घर भाडा लाग्छ, सांसदले पाउने 66 हजार रुपियाँ हो। तिनका बालबच्चाले के खाने, तिनका आमा बाबुले के खाने। र अहिलेको व्यवस्थाले त ती दलित गरिबहरूलाई पनि यो संसदमा प्रवेश दिएको छ। समानुपातिक सांसद
मुसहर सांसद, सङ्घीय सांसद कति छ? कतिजना छ अहिले?
अहिले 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 मुसहरजना छैन, तर पहिलो संसदमा सुन्नुहोस् न, पहिलो संसदमा मुसहरहरू आएको थियो कि थिएन?
कति? एकजना पनि छैन। ती देशका नागरिक हो कि होइन? हो भने किन पाउँदैन? छैन, छैन, छैन।
तपाईँलाई स्मरण छैन होला। सप्तरीबाट एकजना सदाय जातिको मान्छे यो संसदमा उपस्थित थिए।
कुन सालको कुरा हो यो?
यो के अरे संसद पुनर्स्थापना भएको समयको कुरा हो।
एकजनाले त हुँदैन नि त।
50 जना आउनको लागि त त्यो राजनीतिमा हुनु पर्यो नि। राजनीतिभन्दा बाहिरबाट मान्छेले आएर त्यो संसदमा राखिदिएर हुन्छ? हुँदैन नि। राजनीतिमा लागेको हुनु पर्यो, राजनीतिमा लागेको हुनु पर्यो। राजनीति नगर्ने मान्छेलाई तपाईँ सिधै आएर संसदमा राखिदिनु भयो भने
राजनीतिमा लागेको छैन भन्नुहुन्छ, लागेको छैन, तर हरेक राजनीतिक दलमा दलित सङ्गठन छ नि, छ नि।
छ उनीहरूले अवसर पाएकै छ होइन।
खै त मुसहर समुदायको उपस्थिति, खै त डोम समुदायको उपस्थिति?
मुसहर समुदाय मैले अघि नै भने तपाईँलाई, मुसहर समुदाय भनेको हाम्रो तराईमा सबभन्दा पछाडि परेको समुदाय हो। सबभन्दा पछाडि, त्यो अहिलेको समाजले होइन, हिजोकै समाजले पछाडि पारिएका हुन् तिनीहरू। र अहिले तिनीहरूलाई अलिकति कल्चरल कुराहरू पनि आउँछ के, अन्य जातिहरूले त्यही ठाउँमा बसेको पासवानहरूले यत्रो प्रगति गरेका छ, रामहरूले यत्रो प्रगति गरेका छ, तर त्यो समुदाय, अब उहाँहरूको विषयमा मैले धेरै भन्यो भने फेरि उहाँहरूको बस्तीमा गएपछि यसले बढी बोल्यो, तर वास्तविक कुरा के हो भनेदेखि उहाँहरू जान्न र जानेको कुरालाई व्यवहारमा लागू गर्ने कुरामा पनि उहाँहरूको एउटा ठुलो कमजोरी रहेको छ। अहिले बच्चालाई स्कुल पढाउँछ, बच्चालाई स्कुलमा नाम एडमिसन गराइदियो, मैले यो कुरा भन्नै नहुने कुरा हो, र बच्चा महिनामा एकपल्ट जान्छ अनि कुन दिन उसले भत्ता पाउने हो त्यो थाहा पाउन आमा बाउ जान्छ, आधा त्यो थापेको पैसा पनि बाटोमै सिद्ध्याउँछ। यो प्रवृत्ति छ। मुसहरहरूलाई मैले, तपाईँले के गर्नुभयो भन्नुभयो, अरूको कुरा म गर्दिनँ, मैले 46 सालपछि सुशीला थापा भन्ने एकजना पहिली पञ्चायतकालमा मन्त्री हुनुहुन्थ्यो, यहीँ सायद अगल बगलको काभ्रे जिल्लाको हुनुहुन्छ सायद, उहाँको जग्गा, गौरीनारायण डिट्ठाको जग्गा, यी मुसहरहरूलाई तिमी साबिक सनातनदेखि तिनीहरूका रैती भएर कमाएको जग्गा हो, हामीले जबरजस्ती त्यहाँ चाहिँ जो यिनीहरूलाई जग्गा बाँड्यौँ, जग्गा बाँड्यौँ सबैलाई, यो जोता हो भनेर आधा आधा त्यसको चाहिँ जो मोही पाउँछ भनेर जग्गा बाँड्यौँ। हामी त बाँड्यौँ, बाँडेको भोलिपल्टदेखि उहाँहरूले त्यही सब महाजनहरूले बेच्दै पैसा लिँदै सब सिद्ध्याए। पछि सुकुम्बासी आयोग बन्यो 52 सालमा, त्यतिखेर पनि हामीले जग्गा बाँडेका छौँ। जाउँ हिँड्नुहोस् मेरो ठाउँमा तपाईँ कतिजनाले त
एकजना त्यो रिपोर्टमा आमाले भन्नुभयो घर हाम्रो लागि आउँछ त पाउँछ कसले? यादव समुदायले। सुन्नुभयो नि,
अब त्यो त भन्ने नै भइहाल्यो नि, त्यहाँ पाएको होला, त्यहाँको जो नेतृत्वकर्ताहरू छ गाउँपालिकामा वडामा, अब उनीहरूले कसरी बाँडे त्यो उहाँहरूसँग सोध्ने विषय थियो।
एउटा तपाईँहरूको पार्टीको एउटा नारा पनि हो कि समृद्ध नेपाल सुखी नेपाली हो। तर सखुवानकर कट्टीका, सुन्नु न, सखुवानकर कट्टीका 758 र भगवानपुर गाउँपालिकाका 400 भन्दा बढी परिवार फुसको छानामा अहिले पनि बस्न बाध्य छन्।
त्यति मात्रै होइन, एमाले नै
758 सखुवान करकट्टीमा र भगवानपुरमा 400 भन्दा बढी मुसहर समुदाय फुसको छानामा अझै पनि बस्न बाध्य छन्।
तपाईँले सुन्नुहोस्
भनेपछि यी समुदाय कहिले सुखी हुने?
न, म भन्दैछु नि, तपाईँले के अरे सखुवा ननकार गटिया भगवानपुरमा यादव समुदायको सुन्नुहोस् न, भगवानपुरमा यादव समुदाय कतिजना फुसको छाप्रो मुनि छ त्यो पनि त तपाईँले देख्नुभयो होला नि।
कि यो नारा मात्र हो? यो त उदाहरण मात्रै हो।
त्यहाँको कल्चरै त्यही हो, पहिलेदेखि फुसको छानामा। हाम्रो मान्यजी अहिले भर्खरै एकछिन अगाडि तपाईँले कुरा गर्नु, उहाँको पनि फुसकै घर छ, मेरो पनि फुसको घर थियो। मैले अहिले त्यो हामी उत्तरी बेल्टमा भएको हुनाले पानीको अभाव हुन्छ, आगजनी भएको बेलामा अप्ठ्यारो पर्छ भनेर चदरा सदरा लगाइरहेको छु। हाम्रो त्यो मधेसको त्यो एउटा कल्चरै छ पहिलेदेखिको। आर्थिक उन्नति त्यति थिएन, किसानहरू थिए, सबै किसानै किसान छन्, अन्त बाहिर रोजगार छैन, देशमा पनि रोजगार छैन, अनि खेती गर्यो खायो, त्यही परालबाट चाहिँ जो घरको छाना छाएको छ।
अहिले मुसहर समुदायहरू परालको छानो भएको घरमा बस्ने, तर त्यहीँका भोटबाट जितेका सांसद एसी घरमा बस्ने, पक्की घरमा बस्ने।
कुन चाहिँ सांसदको एसी घर देख्नुभयो तपाईँले?
छैन घर, एसीको घर छैन, पक्की घर छैन।
कुन चाहिँ सांसदको देख्नुभयो? काठमाडौँमा बस्ने पहिलेदेखि राज्य सत्तामा पहुँच भएका सांसदहरूको होला।
कुन चाहिँ सांसदको फुसको घर छ?
हजुर,
कुन चाहिँ सांसदको फुसको घर छ?
कसको? हाम्रै रामशङ्करजीको फुसको घर छ, मेरै फुसको घर थियो, पोहोर साल मैले चदरा लगाएको छु। हाम्रो तराईमा त यो पहाडको जस्तो छैन, तपाईँको जुनसुकै गाउँमा जानुहोस् अहिले पनि अधिकांश घरहरू फुसको पाउनुहुन्छ। बल्ल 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 अब बरु दलितहरूको घर चदराको हुन थाल्यो, किनभनेदेखि पालिकाहरूले पनि बाँड्न थालेका छ।
मुलुकले के अरे केन्द्रीय सत्ताले, केन्द्रीय राज्य सत्ताले केन्द्रीय ढुकुटीबाट पैसा पठाइदिने गरेको छ जनताको के अरे यो फुसको घर हटाउने भनेर। केपी ओली कमरेडकै नेतृत्वको सरकारले त्यो के अरे कार्यक्रम लागू गरेको थियो। त तपाईँले भने जस्तो चाहे हामीले भने जस्तो एकैपल्ट
फुसको छानो भनेको तपाईँको वर्षायाममा चुइन्छ के, त्यो कहिलेकाहीँ यो कुनामा सुत्ने, कहिलेकाहीँ त्यो कुनामा सुत्ने अवस्था छ के।
फुस्कै घरमा जन्मिएर हुर्किया हो मान्छे म पनि। हिजो यो साधनहरू आज त चदरा आउँछ हामी कहाँ र यो इँटा बन्छ हामी कहाँ र आज हामी यस्ता मकानमा बस्न पाएका छौँ। हिजोसम्म त सबको फुस्कै घर थियो, टोटल मान्छेको फुस्कै घर थियो।
ल तपाईँ जस्तै चदरा भएका घरमा यी मुसहर समुदाय कहिले सुत्न पाउने, कहिले सुखी हुने
अब हाम्रो नगरपालिकामा त गत वर्ष पनि थुप्रै चदराहरू बाँडिएको छ। सदा जातिको घरको छानामा चदरा छ।
भनेपछि उहाँहरूले आफै बोल्या हो।
अब बोल्नलाई त रोक्छ, उहाँहरूसँग जानुभयो भने तपाईँ पनि यो
रिपोर्टमा देखाइएको त फुसका छानाहरू त आफूले बनाइएको हो, हामीले फुसको छाना रिपोर्टमा हेर्नुभयो कि हेर्नु भएन?
फुसको छाना हिजो त मेरै पनि फुसकै छाना थियो
अहिले पनि तपाईँको त चेन्ज भयो, तर उहाँहरू अहिले पनि फुसकै छानामा बसोबास गरिराखेको छ।
होइन। मैले हेर्नुहोस्, गर्न पनि सक्नु पर्यो। सबै कुरा राज्यले दिन्छ भनेर उतैतिर हेरेर बस्नु भएन।
तर फेरि आश्वासन किन तपाईँहरू दिनुहुन्छ चुनावको बेला?
आफूले सुन्नुहोस् न, हामी त्यो आश्वासन दिन्छौँ, आश्वासन सुन्न, पुरा घर पुरा अहिले पनि प्रदेश माध्यमबाट गरिबलाई घर बनाइदिने काम हुँदैछ।
आश्वासन दिएपछि पुरा गर्नु पर्दैन। 5 वर्ष भयो फाउन्डेसन मात्र दिएर छोडिदिएको छ क्या, त्यस्तो पनि कहीँ घर हुन्छ?
होइन होइन होइन, त्यस्तो कहीँ फाउन्डेसन गरेर छोडेकै छैन। त्यो तपाईँको संविधान सभा भएकै बेलामा थुप्रै घरहरू धेरै छिमेकी गाउँहरूमा पनि इँटको वाल अनि माथि जस्ताको छानो भएर घर बनाइराखेकै छ। गरिबको लागि घर अहिले बनाउने अभियान उहाँको गाउँमा त्यो कार्यक्रम पुगेन होला। सिङ्गो राष्ट्रभरि एकैपल्ट राष्ट्रको आर्थिक क्षमताले पनि भ्याउनु पऱ्यो नि, एकैपल्ट क्रमशः त्यो हुँदै जाने कुरा हो। अब त्यो बस्तीमा अहिले त्यो कार्यक्रम पुगेको छैन होला, या त्यहाँको मेयर साहेबले त्यो त उहाँहरूले दबाब दिनुपर्ने हो नि। त्यहाँको मेयरलाई मेयरको माध्यमबाट पैसा जाने हो, सांसदको माध्यमबाट पैसा जाने होइन, स्थानीय सरकारको माध्यमबाट पैसा जान्छ र गरिबको लागि आएको पैसा नीति योजना बनेर त्यहाँ गएको छ पैसा, त्यही शीर्षकमा पैसा गएको छ गरिबको लागि छानो वितरण गर्ने भनेर, जस्ता वितरण गर्ने भनेर।
नीति योजना बनाइदिनु पर्यो तपाईँहरूले।
त्यहाँबाट बाँडिँदैन भने त्यो त्यहाँको जनताले त्यहाँ दबाब दिनुपर्ने हो। त्यो जनताले त्यहाँ दबाब दिएर नदिएको खण्डमा हामीसँग पनि सम्पर्क गरेर ल है यहाँ यो पालिकाले हामीलाई यसरी भेदभाव गर्यो, हामीले जस्ता दिएन भन्न सक्नु पर्थ्यो नि, भन्नुपर्छ नि। आफ्नो अधिकारको लागि त लड्न सक्नु पर्यो नि।
कहिले उन्मुक्ति पाउने त यी समुदाय, कहिले खुसी हुने?
तपाईँ आफूलाई मुक्ति पाएको जस्तो लाग्छ?
छैन छैन।
तपाईँलाई लाग्छ म सांसद छु र म मुक्त भएको छैन? यो मुलुकमा अझ पनि हामीहरू
तपाईँहरूले त्यो महसुस गराउनु भएन के?
होइन, हामीले महसुस गराएन। त्यो के एक मिनटमै सुन्नुहोस् न, एक घन्टामै परिवर्तन हुने कुरा होइन यो, जादुको छडीले परिवर्तन कुरा होइन।
त हामीले के का लागि जिताउने त?
मान्छेको चेतनामा परिवर्तन आउनु पर्यो। मुलुकमा भएका व्यथितिहरू अहिले यति नै व्यथितिहरू बढेका छ।
43 सालमा जन्मेको व्यक्ति अहिले 42 सालको भइसक्यो
कुनै पनि मुलुकको विकास क्रमलाई तपाईँ विकसित मुलुकहरूको विषयमा पनि
होइन? माने अब शिक्षाको कुरा गरौँ। भगवानपुरका महिला साक्षरता दर मात्र 53.7% छ, जुन कि राष्ट्रिय औसतभन्दा निकै कम छ। हाम्रो राष्ट्रिय औसत दलित महिलाको साक्षरता दर 53, जुन कि राष्ट्रिय औसतभन्दा निकै कम छ, 76% छ राष्ट्रिय औसत हाम्रो।
दलित कि नन दलित सहित
यत्रो खाडल किन? कहाँ 76 कहाँ 53?
तपाईँले दलितको मात्रै लिनुभयो, नन दलितको पनि लिएको भए हुन्थ्यो। अहिलेसम्म पनि समाजमा हाम्रो हिजोको समाज, हिजोको व्यवस्थाले सिर्जना गरेको छोरीको जातलाई पढाउनु हुँदैन भन्ने मान्यता थियो।
यो खाडल धेरैको फरक छ, कहाँ 76 कहाँ 53?
सुन्नुहोस् न, मान्यता थियो। तपाईँ हाम्रो मधेसमा बस्ने मधेसी मूलका मान्छेहरू, पहाडमा बस्ने पहाडी मूलका के अरे तपाईँको जनजातिहरूलाई गएर हेर्नुहोस्, अहिले पनि तपाईँले केही जातीयगत सामुदायिक हिसाबले पनि बाहुन छेत्रीले त्यो के अरे पढ्नुपर्छ भनेर महिलाहरूलाई पनि त्यो पढाउने गरेका थियो, गायत्री मन्त्र पढ्नुपर्छ भनेर। पहाडमै गएर हेर्नुहोस् तपाईँ, जनजातिहरूको महिलाहरू पढेका छैन, पुरानो मान्छेहरू पढेका छैन। हाम्रो मधेसमा गएर तपाईँ हेर्नुहोस्, मुसलमानले बरु आफ्नो छोरीलाई पढाउँछ कुरान पढ्नुपर्छ भनेर, तर हिन्दूहरूले छोरीबेटीलाई पढाउने चलन थिएन। म पढ्दाको बखत एकजना पनि मधेसी मूलका केटीहरू मेरो क्लासमा थिएन। पहाडी मूलका जम्मा 2 जना थिए। हिजोको समाजले, हिजोको व्यवस्थाले सिर्जित गरेको कुरा आज त धेरै परिवर्तन आएको छ। गएर स्कुलमा हेर्नुहोस्, उहाँहरूको भनाइ ठिक छ कि ठुला जातका मान्छेहरू, सम्पन्न मान्छेहरूको छोराछोरी बोर्डिङ स्कुलमा पढ्छ, हाम्रो चाहिँ सरकारी स्कुलमा पढ्छ। अहिले गएर स्कुलमा हेर्नुहोस् कि दलित समुदायबाट पनि म्याक्सिमम बच्चा बुच्चीहरू स्कुलमा पढिरहेका छन्। तर पढ्दा पढ्दै उनीहरूको छोड्छ। कतिपय संस्कृतिसँग जोडिएको कुराहरू छ, कतिपय तपाईँको चेतनासँग जोडिएको कुरा हुन्छ। आमा बाउ ज्यालामा जान्छ, घरमा सानो नानी छ, चार चारवटा पाँच पाँचवटा बच्चा बुच्चीहरू छन्, अनि त्यसलाई खेलाइदिने मान्छे पनि चाहियो। त्यस्ता समस्याहरू पनि छन्। यसलाई राज्यले कसरी हुन्छ सम्बोधन गर्नेतर्फ अगाडि जानुपर्छ।
राज्य भन्नुभयो, तपाईँ हैन प्रतिनिधित्व गरेको पार्टीमा र सङ्घीय संसदमा कतिपटक जोरदार आवाज उठाउनु भयो?
म जहिले पनि त्यही आवाज उठाउनको लागि संसदमा आएको छु।
कतिपटक उठाउनु भयो?
मैले जति पटक मौका पाएको छु त्यो जोडेर आवाज उठाउँछु। गरिबको बस्तीमा के अवस्था छ, गरिबले खान पाएको छैन, लाउन पाएको छैन, घर छैन, उनीहरूलाई रोजगारी छैन, त्यो त आम रूपमा हाम्रो पार्टीले उठाउँदै आएको मुद्दा हो र म त्यो मुद्दाभन्दा अलग त छैन। म आज होइन, मैले भने नि, म गाविस अध्यक्ष भएको बेलामा जग्गा दिलाउने, त्यसको लागि सङ्घर्ष गर्ने, पहिलो पटक 1 5 सेर धानमा उनीहरू मजदुरी गर्थे। मैले पहिलो पटक निर्वाचित हुने बित्तिकै 5 किलो घोषणा गरेर त्योभन्दा कम दिनलाई कारवाही गरेँ। म उहाँहरूसँगै जोडिएर, मेरो समस्या र उहाँहरूको समस्या अलिक फरक छ। मसँग केही मतलब आम्दानी गर्ने स्रोतहरू छन्, उहाँहरूसँग त्यो कुरा छैन। र काम गर्ने बेलामा हामी सँगै हुन्थ्यौँ। खेतमा काम गर्ने बेलामा म पनि कुनै सम्भ्रान्त वर्गबाट, एकदम पुँजीपति वर्गबाट आएको मान्छे होइन, सामान्य किसान हो। म आफ्नै हातले हलो चलाउँथेँ र उहाँहरू मेरो खेतमा रोपाइ गर्न आउनुहुन्थ्यो। उहाँको पिठ मार्का जति मलाई थाहा छ, यहाँ योजना आयोगमा बसेर योजना बनाउनेहरूलाई त्यति कुरा थाहा छैन। तपाईँहरू जस्तै शोधकर्ताहरूले दिएको रिपोर्टमा आधारमा बनाउने हो उहाँहरूले। म त आफै उनीहरूसँग भिजेको छु, सँगै बसेर काम गरिरहेको छु। अहिले पनि म घर जाँदाखेरि अहिले पनि म त्यस्तै गर्छु।
अर्को यो दाइजो प्रथा पनि तपाईँले सुरुमै भन्नुभयो कि म युवा हुँदा बखत दाइजो लेनदेनको चलन थिएन, तर अहिले व्याप्त छन्। 5 लाख अघि भनेका बुवाले भन्नुभएको 5 लाख ऋण लिनुपर्छ छोरीको बिहे गर्नका लागि, जुन मान्छे दैनिक ज्याला गरेर परिवार चलाइराखेको छ। यो दाइजोलाई कसरी नियन्त्रण गर्ने होला, यो अन्त्य गर्ने होला दाइजो प्रथालाई?
मैले अघि नै भने, यो चेतनामा भर पर्ने कुरासँग पनि जोडिने विषय हो। आज तपाईँले भने जस्तो सुन्नु न, मेरो कुरा सुनिदिनुहोस् न कम्तीमा।
चेतना केले मूल्याङ्कन हुन्छ?
तपाईँले भने जस्तो मैले भने जस्तो ठिक त्यस्तै धरातल छैन कि। आज गएर हेर्नुहोस् त्यही मुसहरीमा जहाँबाट यो कुराहरू आएछ, हरेक महिलाहरूको हातमा मोबाइल होला। यो देखासिकीमा पनि बिग्रिएको छ के। यो यादव यसको 4 बिघा जग्गा छ, उसको आफ्नो छोरीको बिहेमा यति खर्च गर्यो अनि मेरो छोरीको बिहेमा मैले पनि गर्नुपर्छ भने अहिले त्यो मेन्टालिटीले पनि काम गर्छ। म देख्छु नि मेरै छिमेकमा मैले सदा जातिहरू पनि छोरीको बिहेमा फर्निचर दिने, अब पहिले हाम्रो बिहेमा मेरो बिहेमा मलाई त फर्निचर दिएन त्यतिखेरको त्यो अवस्था थियो। अहिले अब उनीहरूको बिहेमा पनि टेन्ट लाग्नै पर्छ, भोज हुनै पर्छ, त्यो फर्निचरहरू सुन चाँदीको उनीहरूको लेनदेनको कुरा थिएन,
भनेपछि धनाढ्य व्यक्तिबाट यो सर्दै गयो,
सर्दै गएको हो, यो सरेको हो, अरू कुरा के होइन। तपाईँ हाम्रो
पढे लेखेका व्यक्तिबाट सरेको हो।
पढे लेखे व्यक्तिबाट पनि त्यो एउटा कल्चरल प्रभाव इन्डियामा जस्तो जस्तो अब मोबाइलमा हेर्नुहोस्, मोबाइलमा
दाइजो लेनदेन भएको बिहेमा तपाईँ जानुहुन्छ कि जानुहुन्न? दाइजो लेनदेन भएको छ कि छैन? लेनदेन भएको नभएको बिहेमा जानुभएको कि छैन?
तपाईँलाई एउटा कुरा थाहा छ, लेनदेन गर्नेले कसैलाई मैले लेनदेन गरेको छु भन्दैन, किनभने हाम्रो कानुनले
तपाईँ कतिपटक सोध्नु भएको छ यो बिहेमा लेनदेन भएको छ कि छैन?
अब बिहेमा सोधेर जाने कुरा आउँदैन, लेनदेन भएको छ कि छैन यति कुरा चाहिँ सोधिन्छ कि बालविवाह हो कि कानुनले तोकेको उमेरको विवाह हो, त्यो चाहिँ सोधिन्छ। लेनदेन गर्नेले कसैले कसैलाई भन्दैन, छोरीवालाले पनि भन्दैन मैले दिएको छु, किनभने दिने र लिने त दुइटै अपराधी हो नि।
हो।
त्यसो भएर न उसले भन्छ, अब उसले दिएन भने छोरीको बिहे रोकिएको छ।
अब आज यी संवादबाट एउटा प्रतिबद्धता गरौँ, जुन बिहेमा लेनदेनको कुरा भएको छ, लेनदेन भएको छ, त्यो बिहेलाई हामी प्रतिकार गर्छौँ, हामी बहिष्कार गर्छौँ थाहा पाइसकेपछि, र त्यो बिहेमा हामी जाँदैनौँ।
होइन, कानुन बनेको छ, कानुन बनेको छ,
त्यो एउटा प्रतिबद्धता गर्नुहोस् त हजुर।
त्यो कानुनको पालना भएको छैन। थानाको अगाडिबाट ठुल्ठुला बरियातीहरू जान्छन्, जन्तीहरू जान्छन्। यहाँ काठमाडौँमा बस्ने धनाढ्यहरू आफूलाई मै हुँ भन्नेहरूको बिहेमा त्यो लाग्दैन। जन्ती कति जानुपर्छ, भोज कतिजनालाई खुवाउनुपर्छ, हजारौँ हजार मान्छेलाई भोज खुवाएको छ 5 स्टार होटलमा, त्यहाँ कानुन लाग्दैन। कानुन के गर्दैछ त? कानुन कार्यान्वयन गर्ने ठाउँमा बस्नेहरूले जबसम्म इमान्दारीपूर्वक यो कानुनलाई लागू गराउँदैन तबसम्म यो यथास्थितिमै रहन्छ। पञ्चायतकालमा पनि समाज सुधार ऐन थियो।
त्यहाँ अपराध हुँदैछ, म यहाँ हेरेर बसेको छु भने त म पनि अपराधी भएँ, त्यो रोकिनँ भने त म पनि अपराधी भएँ।
अब त्यो
अब भन्नुहोस् मलाई कि बिहे लेनदेन भएको होइन, जुन बिहेमा लेनदेन भएको छ त्यो बिहेमा तपाईँ जानुहुन्छ कि जानुहुन्न?
तपाईँले यो कुरा भन्नुभयो अपराध हुँदैछ म हेर्दैछु त म त्यसमा जानु भनेको म पनि अपराध गर्ने हो। अपराध नियन्त्रण गर्नको लागि सुन्नुहोस् न, मेरो कुरा सुन्नु,
तपाईँ एउटा प्रतिबद्धता गर्नुहोस् कि यदि बिहेमा लेनदेन भएको छ भने म बहिष्कार गर्छु, त्यस्तो बिहेमा मेरो उपस्थिति हुँदैन, म जाँदिनँ, त्यो भन्न सक्नुहुन्छ तपाईँ?
मैले एकजनाले प्रतिबद्धता गरेर म भन्न सक्छु, तर मैले एकजनाले प्रतिबद्धता जनाएर के त्यो लेनदेन भोज भतेरको अन्त हुन सक्छ? सक्दैन नि।
सुरुवात आफैबाट गर्नु पऱ्यो नि त मान्नु।
होइन, सुरुवात आफूबाट गर्ने होइन, सुरुवात गृहमन्त्रीले गर्ने हो, गृह मन्त्रालयले गराउने हो। जहाँबाट तपाईँ मान्नुहोस्, तपाईँको अगाडि कसैले कसैलाई छिनाइदियो भने तपाईँ त्यो व्यक्तिलाई समातेर लिएर गएर सुन्नुहोस् न, थुन्न सक्नुहुन्छ।
प्रतिबद्धता तपाईँले किन गर्नु भएन? व्यक्तिगत रूपमा किन प्रतिबद्ध? हजुर,
कानुनको कार्यान्वयन गराउने पनि निकाय छ, राज्यले तोकेको अङ्गहरू छ, जसले पायो त्यसले मान्छे समात्न सक्छ।
एउटा प्रतिबद्धता गरौँ न, दाइजो लिने दिने यदि बिहेमा भयो भने त्यो बिहेमा मेरो उपस्थिति हुँदैन, त्यो म बहिष्कार गर्छु।
त मलाई कसरी थाहा हुन्छ? मलाई कसरी थाहा हुन्छ?
त्यो सोध्नु पर्यो नि यो बिहेमा लेनदेन भएको छ कि छैन, छ भने त्यो विरोध गर्नुहोस्, बहिष्कार
म प्रतिबद्धता सुन्नुहोस् न, म प्रतिबद्धता गर्छु, मेरो कहाँ काम गर्ने 12 महिना मलाई काममा सघाइदिने तपाईँले भनेकै जातिको मान्छेले छोरीको बिहे गर्यो, उसले लेनदेन गर्यो, अनि मलाई निम्ताएको छ, म त्यहाँ सुन्नुहोस् न, म त्यहाँ
नजानुस्। अनि त्यसरी त समाज परिवर्तन हुन्छ, नभए त प्रोत्साहन त गरियो त, गयौँ भने त।
अरे त्यो समाजलाई गएर भन्नुहोस् न, तपाईँ त्यो समाजमा गएर भन्नुहोस् कि भाइ लेनदेन नगर, तिमीहरूको त्यो जसको हैसियत छ राजमहलमा बसेका छन् तिनीहरूले जे जे गर्छ त्यो तिमीहरूले गरेर हुँदैन, अरूको अनुसरण नगर, तिमीहरू कम्तीमा आपसमा जस्तो सुन्नुहोस्, म तपाईँलाई भन्छु, तपाईँले उनीहरूको जातको भोज खानु भएको छैन होला सँगै बसेर, तर म सँगै बसेर उनीहरूसँग भोज खाएको छु।
हजुर, तपाईँ एउटा हामी बस्तीमा गएका छौँ, पानी खान्छौँ, सँगै बसेर खाना पनि खान्छौँ।
उनी सुन्नुहोस्, त्यो पानी खानुभयो अलग कुरा हो, तपाईँ आफ्नो कामको सिलसिलामा जानुभयो, म त सँगै उनीहरूसँग बसिरहेको हुन्छु नि। उनीहरूको भोज भतेरमा थप खाना माग्ने चलन थिएन, जे पाकेको थियो त्यही खान्थे।
तपाईँ एउटा मेरो प्रश्न कहाँनिर, तपाईँ एउटा पोलिसी मेकर हो, नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ र दाइजोलाई पनि नीतिले विरोध गरेको छ, गैर कानुनी भनेको छ, गैर कानुनी मानेको छ।
त्यो आज महिना पञ्चायतकालदेखि
प्रतिबद्धता गरौँ न त, दाइजो यदि कुनै बिहेमा लेनदेन भएको छ भने, दाइजो लिने दिने गरेको छ भने त्यस्तो बिहेमा हामी सामेल हुँदैनौँ, बहिष्कार गर्छौँ। त्यो प्रतिबद्धता गर्नुहोस् न, अनि बल्ल त समाजको परिवर्तन
होइन, मलाई सुन्नुहोस् न, कति ठाउँमा सही गराउनुहुन्छ म गरिदिन्छु, तर तपाईँले कतिजनासँग यस्तो प्रतिबद्धता लिनुहुन्छ?
सबैले गरौँ, यसमा सबैले गरौँ न।
जब त्यो यसरी नियन्त्रण हुनेवाला छैन कि यस कानुन बनेको छ, कानुनलाई ठिक ठाउँमा परिचालन गर्यो भनेदेखि यो सबै अन्त हुन्छ।
किन
जन्ती पुलिसको थाना अगाडिबाट सुन्नुहोस् न, कानुनले वर्जित गरेको छ र थाना अगाडिबाट 50वटा गाडी जन्ती जान्छ एउटै मान्छेको बिहेमा, के हेरेर बसेको छ त्यहाँ थाना?
कानुन त हामी बनाएनौँ, कानुनले यसलाई वर्जित गरेको छैन र।
त्यहाँ कसैले निवेदन गर्न जानुपर्छ? उसले देखेको छैन, ऊ अन्धो छ। कानुन कारण सुन्नुहोस् न, म
तपाईँले पनि त विरोध गर्न सक्नुहुन्छ नि, एउटा पुलिस प्रहरी नै विरोध गर्नुपर्छ भने छैन नि।
होइन, म आफ्नो मञ्चमा जहाँबाट पनि त्यसको विरोध गरिरहेको हुन्छु।
त्यस कुराको विरोध गरेर आएको हुन्छु। र आज मात्रै होइन, मैले पनि एउटा जमानामा नेपाल वेलफेयर सोसाइटी भन्ने संस्था चलाएको थियौँ हामीले, यस्तै मानव अधिकारको क्षेत्रमा काम गर्ने। म आफैले अब कतिपल्ट पत्र म दहेज लिन्न भनेर प्रतिबद्धता गरेर मेरा 3वटा छोराको बिहे बिना दहेजको गरेको छु।
हो,
गरेर सोध्न सक्नुहुन्छ, तर मैले मात्रै गरेर एकजनाले गरेर त पुग्दैन। कानुन छ, यो गैर कानुनी काम हो दहेज लिनु दिनु, छुवाछुत गर्नु।
एकजनाले सुरुवात गरे त अरूजनाले देखेर सुरुवात हुन्छ
गर्दैन गर्दैन। अहिलेको जमाना कस्तो छ भने नि, आम्दानी
भनेपछि त यो तपाईँकै के भयो भने प्रोत्साहन गरेको जस्तो देखिन्छ मान्यजी क्या।
खर्च छ भनेदेखि सबैले तपाईँलाई साथ दिन्छ, आम्दानी हुनेवाला छ भने तपाईँभन्दा छेउमा गएर ऊ आफ्नो काम गर्छ। समाज त्यस्तो छ।
भनेपछि दाइजो प्रथाले अन्त्य कसरी गर्न सकिन्छ, यसको मेकानिजम के हुन सक्छ?
त्यसैको लागि कानुन छ नि, कानुन छ नि।
कानुन त सामान्य कानुन छ, कानुनले त
कानुन सामान्य छैन प्रभु, कानुन सामान्य छैन।
खै त अन्त गरेको त।
कानुन बलियो छ र त्यो कानुन कार्यान्वयन गराउने ठाउँमा त्यो स्वार्थ जोडिएको मान्छेहरू छ। डीएसपी को हुन्छ, एसपी को हुन्छ, डीआईजी को हुन्छ, आईजीपी को हुन्छ, माथिल्लो तहबाट आएका मान्छेहरू। उनीहरूको लागि गाउँमा तपाईँ एउटा सामान्य भोज गर्नुहोस्, 2-2.5 क्विन्टल चावल खर्च हुन्छ, चाहे 2 मन चावल खर्च हुन्छ तपाईँको छोरोको बिहेमा। तर त्यही तहमा बस्ने मान्छेहरूको, मैले जुन इङ्गित गरेँ त्यो तहमा बस्ने मान्छेहरूको छोराछोरीको बिहे 5 स्टार होटलमा हुन्छ। जति खर्च तपाईँको बिहेमा पुरै खर्च हुन्छ त्यति त उनीहरूको चियामा खर्च हुन्छ। अनि उसले कार्यान्वयन गर्छ त्यो कुरालाई, आफैबाट सुरु गर्नु पर्यो नि। आजसम्म सुन्नु भएको छ?
तपाईँ आफूबाट सुरु गर्नु न, भन्नु कि म दाइजो यदि कुनै बिहेमा लेनदेन भएको त्यो बिहेलाई बहिष्कृत गर्छु। तपाईँ स्वीकार यो गर्नुहोस्,
म स्वीकारेकै छु त, मैले स्वीकार मात्रै होइन, मैले त आफैले बहिष्कारै गरेको छु, लेनदेन बहिष्कारै गरेको छु।
तपाईँ बहिष्कार गर्नुभयो तर जुन बिहेमा जानुहुन्छ नि त्यो बिहेमा यदि लेनदेन भयो त्यो बिहेलाई पनि बहिष्कार गर्नुहोस्।
हेर्नुहोस्, त्यो सामाजिक मैले अघि नै भने, त्यही म कहाँ काम गर्न मलाई सधैँ 12 महिना सघाइदिने मान्छेको छोरीको बिहामा म गएन भने भोलिदेखि ऊ म कहाँ आउँदै आउँदैन, हाम्रा बेटीको बिहामा नहेली त हम केना ओकरा में काम कर जेबै भड्काउने 100 जना।
दाइजो नलिनुहोस्, हामी आउँछौँ।
अरे के दाइजो नलिस हामी भन्छौँ, तर उसको छोरीको बिहे म गराइदिन सक्छु? दाइजो नलिएको ठाउँमा, दाइजो नलिने ठाउँ त्यो यसरी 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 हुँदैन कि कानुनको सही कार्यान्वयन भयो भने यी कुराहरू त्यसै हराएर जाने हो।
त्यस्तो वातावरण बनाउनु पर्यो मान्यज्यू। वातावरण बनाउनेमा तपाईँ ठाउँमा पनि हुनुहुन्छ।
कानुन बेगर तपाईँ यो सामाजिक रूपमा एकदमै चुकेको छ, प्रहरी चुकेको छ।
प्रहरी भनेपछि चुकेको छ।
अब कुनै जमानामा तपाईँलाई थाहा छैन होला, अहिले पनि केही महानुभावहरू हवाईजहाजमा बरियाती लिएर जाने, हाम्रै गाउँको हुनुहुन्थ्यो तुलसी गिरी, उहाँको भाइ श्याम गिरीको बिहेमा जनकपुरबाट हवाईजहाज चार्टर गरेर काठमाडौँ बरियाती आएको थियो। त्यस्ता मान्छेहरू अझ पनि छन्, त्यस्ता मान्छेहरू अझ पनि छन् जो राज्यको महत्त्वपूर्ण स्थानहरूमा छन्। अब यो कुरालाई, सामाजिक बहिष्कारको कुरालाई यो लाने हो भने अहिलेको युगमा सम्भव नहोला, अहिलेको युगमा सम्भव नहोला।
कहिले सम्भव होला?
यो चेतनाको माध्यमबाट कानुनले नियन्त्रण गर्ने हो अपराधलाई, त्यो त अपराध हो नि, त्यसलाई कानुनले नियन्त्रण गर्ने हो। कानुनको कडाइका साथ पालना भयो भने यी यस्ता कुराहरू हराएर जान्छ।
अन्त्यमा मेरो एउटा प्रश्न, अन्त्यमा हामी जतिपय सामाजिक विकृति विसङ्गतिका मुसहर समुदायको आर्थिक सामाजिक राजनीतिक अवस्थामा कुराकानी गऱ्यौँ, मुसहर समुदायलाई उत्थान गर्नका निम्ति, डोम समुदायलाई उत्थान गर्नका निम्ति, जातीय छुवाछुत, जातीय विभेद, दाइजो प्रथा रोक्नका निम्ति चेतना कार्यक्रम बाहेक अब आगामी दिनमा तपाईँको ठोस कदम के हुन्छ, ठोस योजना के हुन्छ?
एकल झुकल मैले 52 सालमा एउटा कुरा भनेका थिएँ, अब त्यो कुरा कतिको सान्दर्भिक होला अब त्यो यहाँहरूले, यहाँ लगायतका थुप्रै बुद्धिजीवीहरूले बुझ्ने कुरा हो। मैले 52 सालमा यिनै जातिको उत्थानको लागि एउटा त्यतिखेरको प्रतिनिधि सभाका सांसद हाम्रो नरेन्द्र राज पोखरेलजी हुनुहुन्थ्यो, उहाँले त्यो एउटा कुनै एनजिओ मार्फत यिनीहरूको उत्थानको लागि के गरौँ भनेर शोध गर्न, त्यो बुझ्न भनेर जानुभएको थियो। अनि मैले उहाँलाई भनेको थिएँ, मुसहर समुदायको मान्छेहरू एउटै ठाउँमा बसिरहुन्जेलसम्म उहाँहरूको
उत्थान हुँदैन।
चेतनामा परिवर्तन हुँदैन। तपाईँलाई एउटा कुरा भनौँ, यो बडा दुःख लाग्दो कुरा छ, उहाँहरूलाई त्यो मैले भनेको कुराले अलिकति पीडा होला, नराम्रो सोच्नु होला। साँझ पर्ने बित्तिकै उनीहरू बाहिर जाँदै छर छिमेकमा पनि अन्य जातिका मान्छेहरू छ भने, पढे लेखेका मान्छेहरू छ भने उनीहरूसँग बसेर गफगाफ गरौँ, यसो बुझौँ भन्ने हुँदैन। साँझ पर्ने बित्तिकै अब त्यो पहिलेदेखिको अब त्यो त्यस खालको मानसिकता, भूत प्रेत डर त्रास बढी हुन्छ उहाँहरूलाई, अनि बाहिर निस्किनु हुँदैन। अनि अरूसँग अरू 10 जना बसेको ठाउँमा बसेर गफगाफ सुन्ने, देश विदेशका कुरा सुन्ने, राष्ट्रिय राजनीतिका कुरा सुन्ने, समाज परिवर्तनका कुराहरू सुन्ने, सामाजिक समस्याहरूको कुरा सुन्ने। त्यसैले गर्दाखेरि अलि फरक फरक ठाउँमा अन्य जातिहरूसँगको मिक्सचर गरेर, जस्तो हाम्रो तराईमा तपाईँको मधेसी मधेसी मूलका मान्छेहरू मात्रै बसोबास गरेको मान्छेहरू र पहाडे मधेसी मिक्स कल्चर भएको ठाउँको मान्छेहरूमा भिन्नता पाउनुहुन्छ। त्यसैले उहाँहरूलाई पनि
भनेपछि मुसहर समुदायको उत्थानका लागि हैन, उनीहरूको चेतनाको जुन स्तर छ त्यसमा वृद्धि ल्याउनका निम्ति हामीले मिक्स कल्चर या भेरिएसन हैन, सबै जात जाति बसोबास गरेको ठाउँमा हुनुपर्छ अनि बल्ल उत्थान हुन्छ।
बसोबासमा पनि अब उहाँहरूको परम्परा अहिलेसम्म के छ भने सबै गुचुमुचु परेर एकै ठाउँ बस्ने, जतिसुकै त्यहाँ साँगुरो होस् त्यही पनि त्यहीँ बस्ने
हजुरको भनाइ। राम बस्ती, पासवान बस्ती, मुसहर बस्ती, डोम बस्ती ठाउँ ठाउँमा एकै ठाउँमा हुन्छ।
हुन्छ। अब डुम त पहिलेदेखिको साह्रै त्यो उसलाई त सबभन्दा बढी सामन्ती समाजले तल राखेको, र यी मुसहरहरूसँग त अब यिनीहरू पनि खेतीकै काममा सुरुदेखि लागिरहेको, खेती पशुपालनले गर्दाखेरि यिनीहरू अलिकति नजिक हुने, डुम अलिक पर हुने, र डुमले उसको आफ्नै केही कुराहरू छ कल्चरलगत, जसले गर्दाखेरि ऊ अलिकति बाहिरै बस्छ। र यिनीहरूलाई चाहिँ भरसकै अब सबभन्दा पहिलो कुरा त शिक्षा हो। शिक्षामा जसरी अब त्यो बच्चालाई पढ्नको लागि वातावरण बनाउनको लागि त्यो बच्चाले खाने लाउनेदेखि लिएर उसको बाउ आमालाई पनि जीवन धान्नको लागि सहयोग पुग्ने नीति राज्यले ल्याउनुपर्छ। किनभने अब उसलाई स्कुलमा अहिले दिएको छ, कपडा पनि दिएको छ, खाजा पनि दिएको छ, भत्ता पनि दिएको छ 5 वर्षको बच्चाहरूको लागि, 5 वर्षको के अरे यो 5 क्लाससम्मको बच्चाहरूको लागि, तर पनि ऊ स्कुल छोड्छ। किन छोड्छ भने उसको घराइसी समस्या, उसको बाबुआमाको समस्याले गर्दाखेरि उसले स्कुल छोडेर
तपाईँको ठोस कदम भनेको के चाल्नुहुन्छ, के ठोस योजना अपनाउनुहुन्छ यी समुदायको उत्थानको लागि?
अब ऊ समुदायको उत्थानको लागि शिक्षा क्षेत्रमा त अहिले 12 क्लाससम्म फ्री गरिदिएकै छ हो। उनीहरूलाई त्यहाँसम्म चाहिने कागज, कपी, कलम, खानादेखि लिएर तिनका बाबुआमाले औषधि उपचारसम्मको छुट पायो भने र उनीहरूले पनि रोजगार पाएर बिहान बेलुका के खाने भन्ने कुराको समस्या हट्यो भने अनि मात्रै यो जातिको उत्थान हुन सक्छ। यस्ता गरिबहरूको उत्थान हो। त्यो मुसहर जाति मात्रै होइन, अन्य जातिहरू पनि त्यो तहमा छ भने तिनको उत्थान तब मात्रै सम्भव छ। अब बुवा बिरामी पर्यो, एउटा इलाज गराउनलाई 10,000 20,000 पैसा खर्च लाग्यो, आमा बिरामी पर्यो खर्च लाग्यो, अनि त्यो कहाँबाट भ्याउने? अनि त्यो छोरीलाई पनि काममा लगाउने, छोरोलाई पनि काममा लगाउने। अलिकति जातिगत हिसाबले पनि अब यहाँहरूले त्यो अनुभव गर्नुभयो होला, कम उमेरमै बिहे गरिदिने, 12-13 वर्ष 14 वर्ष भयो कि यिनीहरूको बिहे भइसक्छ। नेपालको कानुनले भनेअनुसार त यिनका छोराछोरीलाई जन्मदर्ता पनि हुँदैन, त्यस्तो अवस्थामा रहेको छ। त्यो कुराहरूमा सुधार ल्याउनु पर्यो। केटा खालहरू म देख्छु 8-10 वर्षसम्म 4-5 क्लाससम्म क्लास जान्छ, त्यसपछि हिँडिदिन्छ भागेर, बाबुआमालाई नसोधिकन पनि हिँडिदिन्छ दिल्ली पन्जाब बाहिर गएर।
पारिवारिक जिम्मेवारी, चरम गरिबी,
पारिवारिक जिम्मेवारी भन्दा पनि सबैको हातमा अहिले मोबाइल चाहिएको छ, चुरोट खानु परेको छ, रक्सी खानु परेको छ, ती भर्खरका ठिटाहरू। अनि जिम्मेवारी मात्रै होइन, कमाएर बाबुआमालाई पनि दिने होइन, जति कमायो आफै खायो आफै सिद्ध्यायो, त्यो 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 छ।
धरातलमा त्यो कुरा छ, तिनलाई ब्रेक लाउनु पर्यो। अहिले थुप्रै दलालहरू तराई मधेसमा
तिनवटा मलाई ठोस योजना भनिदिनु न मान्यज्यू।
बच्चाहरूलाई मैले भने तिनका बाबुआमाको औषधि उपचारदेखि लिएर रोजगारीको ग्यारेन्टी सरकारले गर्नु पर्यो,
तपाईँले योजना
सरकारले गर्नु पर्यो। दोस्रो कुरा, ती बच्चाहरू जो पढ्न स्कुल जान्छ तिनका लागि चाहिने एउटा आधारभूत सामग्री राज्यले व्यवहार दिनु पर्यो, दोस्रो कुरा।
आधारभूत सामग्री।
तेस्रो कुरा, जुन सबभन्दा ठुलो समस्याको रूपमा उनीहरूलाई आवास छ, दाउरा छ। अघि भने नि त्यो बहिनीले दाउरा साउरा लिन पनि कता जेबे के कर्मे जर्ना तोड्बे। अब अहिले त भन्न यो ठाउँमा बसेर भन्न अलिकति गाह्रो गाह्रो छ क्या। मेरो घरमा गुइठाले भात पाक्छ, उहाँहरूको घरमा ग्यासले भात पाक्छ। तपाईँ हामी साँझमा गएर 200-400 खर्च।
कसरी ग्यास भन्नुभयो कि हामी दाउरा लिन जान्छ अनि हजुर ग्यास भन्नुहुन्छ?
र त्यहाँ भनेको कुरा यथार्थ कुरामा धेरै फरक छ नि। उहाँहरूले के के भन्नुभयो त्यो आक्रोश हो। चुनावको बेलामा सबभन्दा बढी 1 महिना 2 महिना जति दसैँ आएको हुन्छ ती
दसैँ बनाउने हामी नै हो।
हामी नै हो, हामी नै हो। किन हो भनेदेखि त्यो बनाएन भनेदेखि उनीहरूले जसले बनाउँछ, हामी त म मात्रै छैन, तपाईँ मात्रै छैन, थुप्रै छैन यस्ता, अनि त्यतातिर डाइभर्ट हुन्छ।
हस् मान्यज्यू, तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि। मेरो कुरा, मैले चाहेको कुरा ठिक ठाउँमा आएर भन्न पाएँ। उहाँहरूको लागि पनि केही कुरा भनेको छु, उहाँहरूको पनि अलिकति त्यस हिसाबले आफ्नो चाल चलन व्यवहार परम्परालाई चेन्ज गर्नु पर्यो। अरू राज्यको तर्फबाट हुने कुराहरू पनि हामी पनि लागिरहेछौँ। हामीले उहाँहरूले हामीलाई साथ दिएको खण्डमा हामी अझ सशक्त ढङ्गले लाग्नेछौँ। धन्यवाद।
हस् हस्।